आजको यस भिडियो लेसनमा हजुरलाई फेरि पनि मेरो स्वागत साथै अभिवादन। र हामीले पढ्न लागेको आजको लेसन परेको छ कोअर्डिनेट ज्योमेट्रीको कन्टिन्युएसनमा क्वेसन नम्बर 10। क्वेसन नम्बर 9 देखि मुनि 8, 7, 6 को गएको भिडियोमा भइसकेको छ। तपाईँले त्यो सबै कुराहरू लिङ्कमा पाउनुहुनेछ, तपाईँ डिस्क्रिप्सन बक्समा जानुहोस्। र क्वेसन नम्बर 10 मा छ find the area of rhombus if its vertices are 3 0 4 5 -1 4 and -2 -1 taken in order भनेको छ। हामीले रोम्बसको एरिया निकाल्नु पर्ने रे अनि त्यसको भर्टिक्स दिएको छ, यो चुचो चुचो हुन्छ, त्यसको यहाँ पोइन्टको भ्यालु दिएको छ अर्डरमा। अनि अर्डर भनेको चाहिँ ABCD PQRS MNOP XYZ WXYZ यस्तो प्रकारकोलाई अर्डर भन्छ। र यहाँ हिन्ट पनि दिएको रहेछ, area of rhombus half product of diagonal भनेर। र सबै क्वेसनमा त्यसरी हिन्ट भन्ने कुरा पाइँदैन, तर यो क्वेसनमा लकिली हामीलाई हिन्ट पनि दिएको छ। र यो फर्मुला लगाएर चाहिँ हामीले चाहिँ रोम्बसको एरिया निकाल्नु पर्यो। र अब तपाईँलाई सुविधाको लागि क्वेसन पनि सारेर म तपाईँको अगाडि तयारी छु, तपाईँले मसँग फलो गर्नुहोला, ठिकै छैन? ओके, यहाँनिर एक्ज्याक्टली क्वेसन त्यही छ। र रोम्बसको एरिया निकाल्नको लागि चाहिँ हामीलाई पहिलो कुरो त रोम्बस कस्तो हुन्छ भनेर चाहिँ याद हुनु पर्यो। म रोम्बसको नक्सा बनाएर तपाईँलाई देखाउँदैछु। तपाईँलाई थाहा छ रोम्बसको अल साइड इक्वल र डायगोनल अनइक्वल भनेर। रोम्बसको एउटा प्यारालेलोग्राम हो र जसको चाहिँ अल साइड इक्वल। हेर्दा स्क्वायर जस्तै देखिन्छ, तर अपोजिट साइडमा स्क्वायरको चाहिँ डायगोनल बराबरी हुन्छ र रोम्बसको चाहिँ डायगोनल लामो छोटो हुन्छ। म डायगोनल तपाईँलाई एकछिनमा बताउँछु। टेकन इन अर्डर भनेको चाहिँ 0.1 2 3 4। भर्टिक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कर्नरलाई भनेको हो र यो एउटा पोइन्ट हो, पोइन्टको जहिले कोअर्डिनेट हुन्छ हामीलाई दिएको छ। ल मानिलिउँ रोम्बसको point A B C D। एमा दिएको छ तपाईँको 3 and 0, बीमा 4 5, सीमा तपाईँको -4 and -1 and 4, -1 and 4, सीमा डीमा छ तपाईँको -2 and -1, -2 -1। अब हामीले एरिया रोम्बसको एरिया निकाल्नको लागि चाहिँ हाफ प्रोडक्ट अफ डायगोनल भन्छ। प्रोडक्ट अफ डायगोनल भनेको चाहिँ डायगोनल यसको हेरिहाल्नुहोस्, एउटा डायगोनल यो भयो, अर्को डायगोनल यो भयो, बुझ्नुभयो यो? ल अब एरिया अफ रोम्बस यसैलाई लिएर हामी अगाडि बढ्दा हुन्छ। र हामीलाई चाहिँ डायगोनलको लागि चाहिँ यो डिस्टेन्स चाहिन्छ, अर्को डायगोनल यो डिस्टेन्स चाहिन्छ। यो सर्ट फर्मुला हुन्छ, यहाँनिर म लेखिदिउँ। Area of rhombus equal to half अनि प्रोडक्ट अफ डायगोनल भनेको चाहिँ diagonal 1 into diagonal 1 into diagonal 2। Product भनेको चाहिँ डायगोनललाई मल्टिप्लाई गरेकोलाई भन्छ। त अब यो डायगोनल 1 कुनलाई भन्ने? ल यो डायगोनल 1 भइहाल्यो, यहाँदेखि यहाँसम्मकोलाई। डायगोनल 2 हुन्छ तपाईँको यो यताकोलाई। अब यसको डिस्टेन्स हामीले पालै पिलो निकाल्दा पनि हुन्छ, अनि एकैचोटि जाँदा पनि हुन्छ। र यसैलाई हामीले अगाडि लिएर जानु पर्दाखेरि चाहिँ एरिया अफ रोम्बस, एरियाको ठाउँमा म ए लेखिदिन्छु सर्टकटमा, अनि हाफ हुन्छ, ठुलो ब्राकेटमा जाउँ है, हाफ डायगोनल वानको distance BD BD into BD into अर्को एसी हुन्छ, एसी। बिडी भनेको यो डायगोनल हो, एसी भनेको यो डायगोनल हो। डायगोनल मल्टिप्लाई गरेर हाफसँग इन्टु गरेपछि चाहिँ यसको एरिया आउने भनेर यो फर्मुलाले हामीलाई बताउँछ। अब बिडीको डिस्टेन्स कसरी निस्किन्छ भनेको चाहिँ बिडीको x2 minus x1 यो बिडी इन्टु फेरि यो पनि त्यही हो एसीको, बुझ्नु हुँदैछ है। यही कन्टिन्यू भएको है। Area of rhombus half diagonal 1 into diagonal 2 अनि हाफ डायगोनल 1मा बिडी, डायगोनल 2मा एसी, हाफ डायगोनल बिडीको फर्मुला, डायगोनल एसीको फर्मुला, बुझ्नु भएन। अब हामीले यहाँ भ्यालुहरूलाई यहाँनिर लगाउनु पर्दाखेरि चाहिँ यहाँ हेरेरै सजिलो हुन्छ। बिडी भनेपछि हामीले यो हेर्नु पऱ्यो x2 minus x1, x2 minus x1 भनेपछि 4 minus minus 2 whole square plus y2 minus y1 हैन, y2 minus y1 भनेपछि 5 minus minus 1। यो भयो तपाईँको बिडीको डिस्टेन्स फर्मुला लाग्दैछ। इन्टु इन्टु फेरि अर्को इन्टु रुटमा यता एसीको x2 minus x1 अनि y2 minus y1 हो। यहाँ भएको भ्यालु लगाउनेसम्म हाम्रो काम सक्यो। अब यहाँदेखि उता चाहिँ हामी यसैलाई सिम्प्लिफाई गरेपछि रोम्बसको एरिया निस्किहाल्छ। यो हाम्रो एरिया लेख्दै झर्नु नछोडौँ। अब यो माइनस इन्टु माइनस प्लस हुन्छ अनि 4 प्लस 2 हुन्छ, 4 प्लस 2 6 हुन्छ, 6 स्क्वायर हुन्छ प्लस यो माइनस इन्टु माइनस प्लस हुन्छ, 5मा 5 प्लस 1 यो पनि 6 हुन्छ, 6 स्क्वायर हुन्छ। यो सल्भ गर्दा यो आयो, बुझ्नु हुँदै होला। फेरि यो माइनस इन्टु माइनस प्लस हुन्छ, 3 प्लस 1 4 हुन्छ, 4 स्क्वायर अनि यो माइनस 4 स्क्वायर हुन्छ। ल धेरै कम्ती हुँदै आउँदैछ हैन। हाफ यो 36 भइहाल्छ प्लस यो पनि 36 भइहाल्छ। अब यसलाई सल्भ गर्दा आउँछ हाम्रो 16 प्लस 16 आइहाल्छ। हो, कम्ती हुँदै आउँदैछ है। अब हेर्दै जानुहोस्, यो 72 भइहाल्छ, root 72 into root 32 हो।
अब हामी यो दुईटालाई हामी एउटैमा हाल्न सक्छ, 1/2 यो पनि रुटमा छ, यो पनि रुटमा छ। अब के हुन्छ भन्दाखेरि चाहिँ यो दुईटालाई एउटै रुटमा हाल्न सक्छ, 72 इन्टु 32। अब 72लाई फ्याक्टराइज गर्दा प्राइम फ्याक्टराइज भन्छ यसलाई, 2 3 जा 6, 2 6 जा 12, 2 18 जा, 2 9 जा, 3 3 जा 9। गर्दाखेरि हामीले यो 72लाई चाहिँ हामीले कसरी लेख्न सक्छ भन्दा चाहिँ दुईवटा 2 छ, दुईवटा 3 छ, त्यसो भए 2 स्क्वायर लेख्दा भइहाल्यो, अनि अर्को 3 स्क्वायर लेख्दा भइहाल्यो। यो एउटा 2 चाहिँ सिङ्गल बस्यो। त्यस्तै प्रकारले अब 32लाई 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा, 2 1 जा, कतिवटा 2 आयो? 5वटा। यो दुईवटा पेयर पेयर भयो, अनि लास्टमा एउटा यो भयो, त्यसै दुईवटा भएपछि यो गर्दा भयो हो। अनि यो दुईवटा पेयर 2 स्क्वायर इन्टु 2 स्क्वायर भयो, यो सबै रुटमा छ हो, यो रुटमा छ। यो हाफ चाहिँ माथिदेखि नै झरेको हो यो। अब हेर्नुहोस् यहीँनिर हाम्रो सकिहाल्छ। यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि यहाँ हाफ रुटले गर्दा स्क्वायर जान्छ, 2 मात्रै आउँछ, यसको पनि 3 मात्रै आउँछ, स्क्वायर गर्दा त्यो पनि 2 आउँछ, 2 आउँछ, अर्को पनि 2 आउँछ हो। एउटा 2 हाफको 2ले गर्दा एउटा 2 जान्छ। अब हाम्रो रह्यो हातमा नम्बर मल्टिप्लाई गर्ने, 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24, 24 स्क्वायर युनिट आयो हाम्रो रोम्बसको एरिया। बुझ्नुभयो है? हामीले यसरी रोम्बसको एरिया हामी निकाल्न सक्छौँ। र यहाँनिर कस्तो मेथडमा म गएँ भन्दाखेरि चाहिँ एकैचोटि यो फर्मुला लिएर यहीँ हालेर साथै सँगसँगै लिएर गएँ। अर्को प्रकारले पनि गर्न सक्छ। पालैपिलो तपाईँले एसीको डिस्टेन्स निकाल्नुहोस्, एउटा डायगोनल भयो, त्यसको पछाडि तपाईँले फेरि बिडीको निकाल्नुहोस् है, निकालेर लास्टमा बिडीमा कति आउँछ, एसीमा कति आउँछ त्यसको भ्यालु लगाएर टक्क तपाईँले सल्भ गर्दाखेरि पनि एन्सर एउटै आउँछ र जसरी गरे पनि कुरा चाहिँ एउटै हो। हामी चाहिँ यही फर्मुलामा जानु पर्यो। ओके, यो कोअर्डिनेट ज्योमेट्रीको एक्सर्साइज 7.2 को लास्ट यो क्वेसन नम्बर 10 सम्म यहाँनिर आज समाप्त हुन्छ। र अर्को भिडियोको लागि तपाईँले अर्को लेसनको लागि तपाईँले अर्को भिडियो एक्सपेक्ट गर्नुहोला। Thank you so much.